प्रधानमन्त्री सुशीला कार्की र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच 3 दिन अघि भएको भेटवार्तापछि एमाले वृत्तमा खैला बैला मचिएको छ। नेकपा एमालेका नेता महेश बस्नेतले प्रधानमन्त्री सुशीला कार्की र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच एमाले अध्यक्ष केपी शर्मा ओलीलाई गिरफ्तार गर्ने विषयमा सल्लाह भएको दावी गरेका छन्। बस्नेतले फेसबुक मार्फत षड्यन्त्रको नयाँ खेल भन्दै यस्तो दावी गरेका हुन्। उनले लेखेका छन्, 2 दिन अघि मात्र प्रधानमन्त्री कार्की र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच भएको भनिएको वार्तामा ओलीलाई गिरफ्तार गर्ने कुरा भएको रहस्य खुलेको छ। उनले यो घटनालाई हिजो मात्र जेनजी समूहको नाममा गरिएको नाटकीय वार्ता र सम्झौता, हिमेश पन्त लगायतका सेलिब्रेटीहरूले फैलाएको भ्रम र केपी ओली गिरफ्तार भन्ने मिडिया ट्रायलसँग जोडेका छन्। उनले थप लेखेका छन्, यी सबै कुरा एउटै दिशातिर संकेत गर्छन्। एमालेको आसन्न महाधिवेशन भाड्ने, आतंक फैलाउने, सहभागिता घटाउने र अन्ततः अध्यक्ष ओलीको लोकप्रियता कमजोर पार्ने, महाधिवेशनमा चुनाव भए सके हराउने, नसके भोट घटाउने नै उनीहरूको अन्तिम उद्देश्य हो। बस्नेतले हिजोको पत्रकार सम्मेलनमा एमालेको अध्यक्षका उम्मेद्वार तथा एमाले वरिष्ठ नेता ईश्वर पोखरेलले भनेको कुरालाई पनि जोडेका छन्। किन हाम्रो अध्यक्ष आयोगमा बयान दिन जानु भएन भन्ने प्रश्न पत्रकारहरूले सोध्न भुल्नुभयो। म भए जान्थे, उहाँ पनि जानै पर्छ। बस्नेतले एमाले यो सबै षड्यन्त्रको सामना गर्न पूर्ण रूपमा सक्षम रहेको चेतावनी दिएका छन्। पार्टी आफ्नो अडानमा अडिग छ। अध्यक्षलाई दबाब दिने वा गिरफ्तार गर्ने कुनै पनि चाल सफल हुने छैन, उनले लेखेका छन्। उनले अन्त्यमा भनेका छन्, तिमीहरूका हरेक करतुत र योजना अब पूर्ण रूपमा बुझिसकिएको छ। अब सशक्त प्रतिरोध हुनेछ र तिमीहरूको खेल नजन्मदै तुहिनेछ। आइतबार प्रधानमन्त्री सुशीला कार्की र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच भेटवार्ता भएको थियो। प्रधानमन्त्रीलाई भेट्न पूर्व राष्ट्रपति भण्डारी सिंहदरबार पुगेकी थिइन्। भेटमा समसामयिक राजनीतिक घटनाक्रमका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीले आगामी निर्वाचन र निर्वाचनको तयारीमा लागेका सरकारका कामका बारेमा पूर्व राष्ट्रपतिलाई जानकारी गराएकी थिइन्। त्यस्तै जेनजी आन्दोलनका सहित परिवारको माग, घाइतेको माग र माग सुनवाईका क्रममा सरकारले गरेको कामका विषयमा पनि पूर्व राष्ट्रपतिलाई जानकारी गराएको सचिवालयले जनाएको छ। पूर्व राष्ट्रपति भण्डारीले प्रधानमन्त्रीसँगको भेटपछि सिंहदरबारको अवलोकन गरेकी थिइन्। प्रधानमन्त्री र पूर्व राष्ट्रपति बीचको भेटलाई कतिपयले ओली र कांग्रेस सभापति शेरबहादुर देउवा बीचको भेटको काउन्टरका रूपमा टिप्पणी गरेका थिए। प्रधानमन्त्रीले यसअघि नै पूर्व राष्ट्रपतिसँग भेटवार्ताका लागि गृहमन्त्री ओमप्रकाश अर्याल र संचार मन्त्री जगदीश खरेल मार्फत सन्देश पठाएकी थिइन्। पछिल्लो समय जाँचबुझ आयोगले बयानका लागि नआए ओलीलाई पक्राउ गर्ने सम्मको तयारी गरेको भन्ने खबरहरू बाहिरिरहेका छन्। ओलीले आफू कुनै पनि हालतमा बयान दिन नजाने बताउँदै आएका छन्। उनले आयोग नै आफ्ना लागि मान्य नभएको दलिल गर्दै आएका छन्। 23 र 24 भदौका घटना जाँचबुझ गर्न गठित आयोगले नीतिगत निर्णय गर्ने र निर्देशन दिने तहका अधिकारीहरूको बयान लिन थालेको छ। आज मात्रै तत्कालीन प्रहरी प्रमुख र गृह सचिवसँग बयान लिँदैछ। तत्कालीन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक बयानमा नआउने देखिएपछि आयोगले उनीहरूलाई पक्राउ गरेर बयानमा ल्याउने रणनीति बनाएको छ। 5 असोजमा गठित आयोगको म्याद 3 महिना अर्थात् 5 पुसभित्र सकिँदैछ। करिब 2 साता मात्रै म्याद बाँकी रहँदा आयोगले बयान समेत सकेको छैन। फिल्डमा खटिएका र आदेश कार्यान्वयन गर्ने तहमा रहेका सुरक्षाकर्मी तथा प्रशासनको बयान सकेर आयोग राजनीतिक तहमा प्रवेश गर्न थालेको छ। आयोगका प्रवक्ता विज्ञान राज शर्माका अनुसार करिब 150 जनासँग बयान सकिएको छ। अब तत्कालीन प्रधानमन्त्री ओली, तत्कालीन गृहमन्त्री लेखक, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, प्रधान सेनापति अशोक राज सिग्देल र नेपाल प्रहरीका आइजीपी दानबहादुर कार्कीको बयान लिन बाँकी रहेको छ। आयोगकै सिफारिसमा तत्कालीन प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री लेखकलाई विदेश यात्रा गर्न र अनुमति बिना काठमाडौँ उपत्यका बाहिर जान रोक लगाइएको छ। ओलीले आयोगलाई असंवैधानिक भनेर सार्वजनिक टिप्पणी गर्दै बयानमा नजाने अडान लिँदै आएका छन्। ओलीले जेनजी आन्दोलन विदेश षड्यन्त्रमा भएको समेत टिप्पणी गर्दै आएका छन्। यस्तै नेकपा एमालेका नेता बस्नेतले केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गरिए नसोचेको परिस्थिति सिर्जना हुने चेतावनी दिँदै आएका छन्। सरकारलाई कडा चेतावनी, केपी शर्मा ओली र रमेश लेखक जस्ता राष्ट्रिय नेतामाथि यदि अवैध रूपमा दबाव सिर्जना गर्दै पक्राउ गर्ने प्रयास गरियो भने त्यसपछि उत्पन्न हुने परिस्थिति कसैको नियन्त्रणमा रहने छैन। हामी सत्य असत्यको लडाईँमा झुक्दैनौँ, आवश्यक पर्यो भने देशको झण्डा ओढेर मर्न तयार छौँ, तर अन्याय र दमनको अगाडि कहिले नटेक्ने छौँ, उनले भनेका छन्।